भएको छ। यो
फेरि भनिन्छ नि दिदी रुन्न भनेर टिकटकमै हाल्न मन लाग्छ त्यसका बाद।
किन हाल्ने क्या घर झगडाको चाहिँ तिमीहरूलाई बेहोर्ने सबै पहिले हो दुनियाँले। अहिले म तिमी रोए तिमीलाई
मन दुख्यो भने अनि यो टिकटकमै हाल्नु पर्ने चाहिँ के दिमाग होला, यो टिकटक नभएको भए चाहिँ केमा हाल्थ्यो होला नि के भन्नु म आफै।
तिमीहरू नि ठिक छैन क्या मान्छे चाहिँ। अनि त्यो टिकटक ल्याएर हाल्ने, टिकटक ल्याएर हाल्ने, आफ्नो घरको कुरा हाल्ने, अनि मान्छेले बाहिरबाट ताली पड्काउने कि त्यो सबैलाई, अनि त्यहाँ ताली पड्काउने, एमे यस्तो भएछ, यस्तो भएछ, उस्तो भएछ।
अस्ति त रोको त भिडियो झन् भाइरल गर्दैछन् उतोमा, झन् भाइरल गर्दैछ। गाह्रो छ हौ दिदी, गाह्रो छ जिन्दगी। होइन म त अहिले मात्र रुने होइन, म टिकटक लाइभमा बसेर गीत दङ दङ गीत बजाएर रुँदै बस्ने मान्छे हो होइन। अहिले मान्छेले चिनेर पो अहिले पो यो ताइना तुइले भाइरल भएर
सुन न, मान्छेलाई पिर जसलाई पनि पर्छ। तिमीले देख्दाखेरि हजुर हजुर नमस्ते, तिमीले देख्दा मलाई खुसी देख्छौ होइन, मलाई पनि एउटा पिर छ। मैले देख्दा अर्कोलाई खुसी देख्छु, अर्कोलाई नि मान्छेलाई एउटा न एउटा पिर जसलाई नि हुन्छ के।
हुन्छ।
हजुर शर्मिला सेस नमस्ते, जसलाई पनि हुन्छ। तर शत्रु हँसाउने कोही आफ्नो हुँदैन। हेर, आफ्नो भनेको एउटा कोही सब्जेक्ट।
मलाई चाहिँ कस्तो दिदी, मेरो चाहिँ किनभने भाग्य यस्तो भएर हो कि मलाई चाहिँ केही पिर लाग्दैन। अनि एउटा गतिलो पोइ राम्रो पोइ परेन, अनि कहिले बेला बेला रुवाउँछन्, बेला बेला तमासा देखाउने मात्र भेटेर मात्र हो, नभए मलाई केही पिर लाग्दैन।
पोर्चुगलमा छु शर्मिला सिस, हजुर कहाँबाट? अनि ओइ गतिलो राम्रो चाहिँ के गर्ने हो त? खोलेर कामै छोडेर बसेपछि त मलाई नि त 2-4 रुपियाँ त फाइदा हुनु पर्यो।
हुन्छ नि भाइ, कपडामा त गर्नु पर्यो।
होइन, गर्न सक्यो भने नेपालमा त अब नेपालमा त मान्छेले डबल त्रिपलै फाइदा राखेको रहेछन्। मैले अब आफूले गर्न थालेपछि थाहा भयो नि त। मैले तिमीलाई भनेको, अब तिमीलाई नि गर भनेको, तिमी सुन्ने कहाँ लाउँदिनौ अब।
किन नराख्नु हौ? गर्ने भनेको यहाँ ऊ इलिगल हो नि त, अनि हामीले ऊ थप्नुपर्छ क्या, मैले पख्नु न।
ए अब भोलि पर्सि, अहिले अब भोलि पर्सि म इन्डिया सामान हाल्न गएँ भने तिमी हिँड न इन्डिया, तिमी हिँड, अनि त्यसपछि ठाउँहरूबाट अनि मजाले सामान हालेर एकचोटि हालेर भइहाल्यो।
इन्डिया जाने भनेपछि तपाईँ यहाँबाट इन्डिया जाने
जानु परेन त सामानहरू हाल्ने भएपछि भोलि पर्सि। अहिले त जान्न म 5-6 महिना त कहीँ जान्न, अब 5-6 महिना सामान हाल्दा पनि हाल्दिनँ
छ होला नि त स्टकहरू।
होला भनेर। अनि अन्तै जानलाई कि अन्तै जानलाई यो सामान अलिकति बेचौँ भनेर अलिकति बेचौँ, यत्रो ल्याइहाल्यो। 5000 युरोको त 5000 पर्यो मेरो सबै डेलिभरी चार्ज सबै गरेर। अहिले भर्खर हालेको 5000 युरोको फर्स्ट कुर्ता सुरुवाल मात्रै। त्यो भनेको ठ्याक्कै कति भयो? 5 लाख त्यो भयो, 6 लाख 7 लाख 50 हजारको कति कति ल्याएको क्या मैले योपालि त टन्नै लिएर आएको।
ए
अन्त कति त यो
जाने भनेपछि को हुन्छ त पसलमा? अब
कहाँ होइन भिनाजु हुन्छ बुझ्नु
भिनाजुले सक्नुहुन्छ त लेडिज कपडा बेच्न?
बेच्दैनन्, त्यही भएर त हो त। उनले त यो पिर नगर, यो जति परे बरु यसको डबल मैले पैसा दिन्छु, तिमीलाई खुसी बनाउँछु, पिर नगर भन्दै हुनुहुन्थ्यो। अब कहाँ त्यस्तो भन्नुहुन्छ, आफूले रहर गरेर लिएर आएको थिएँ।
बेच्न पर्छ नि, सिद्धाउनु पर्छ नि।
अनि फेरि अरू देशमा अब होइन, अरू देशमा गएपछि आफ्नो घर हुँदैन, केही हुँदैन, अन्त अर्का घरमा भाडामा बस्ने हो, केही आफ्नो नहुन्जेल। अनि कहाँ लुगा लिएर जानु त फेरि? कोठा भाडा त पाउँछै पाउँदैन।
पाएन क्या।
हजुरलाई इन्डिया आउँदा कति खर्च लाग्छ दिदी भन्नुभएको छ। म त यस्तो हो नि त, अब इन्डियै यहीँबाट जाने भनेर जान्न के अरे, पहिला त म नेपाल जान्छु, अनि नेपाल जाँदाखेरि अब जाने हो दिजु हजुरलाई ढोगिया ढोगिया मेरो भाइ थाहा छैन। पहिला त नेपाल जाने, नेपाल गएको बेलामा जान्छु, नेपाल पनि घर पनि गइयो,
अनि त काम पनि सामान पनि आयो होइन।
पनि आयो, त्यस्तो। ठिक छ मेरो भाइ, ठिक छ। अस्ति पनि फर्सी मुन्टा केलाकै बेलामा तिमी र यो हाम्रो यहाँ करण भन्ने भाइ आउनु भएको थियो मेरो लाइभमा होइन, यसरी नै तिमीसँग यसरी नै बोलेको थिएँ। आज पनि यो भाइ आउनुभयो क्या।
म त देखेर यसो हेरेको त मुन्टा केलाइराख्नुपर्छ, हतार पत्ता लाइभ बसिहालेको।
त्यो भाउजू कहाँ जाने कहाँ जाने थाहा नै छैन, डिसिजन चाहिँ छैन। अब अर्को सेप्टेम्बरबाट चाहिँ सबिकलाई अरू नै देशमा पढाउने भन्ने हिसाबले निस्किनु लागेको क्या, 2-3 महिना पहिल्यै जानु पर्यो नि त।
अनि बाबुले अब त्यहाँबाट के अन्त पढायो अन्त लाने?
यहाँ लास्टै महँगो भयो क्या पढाउनलाई।
महँगो भयो।
एक वर्षमा उसको सबै टोटल गर्दाखेरि प्राइभेट पढाउँदा 24,000 युरो,
कति त 24,000 भनेको त।
24 लाख त त्यही भइहाल्यो। 24 लाख त्यो भएपछि अनि 24 6 24 र 12 लाखले कति भयो?
कति? 36।
दिजु देबिका दिजु भने कुमार दाईको बुढी होइन र? हो, नेपालमा पढाउँदा नेपालमै थियो, लिएर आएको नि बाबुलाई। अब आफ्नो बच्चा सधैँ कति बाहिर राख्ने भनेर ऊ बाहिरै जन्मेको, नेपालमा पनि थियो केही समय।
कति वर्षको हुँदा ल्याएको दिदी?
जन्मेकै यहीँ हो कि, कहिले कहिले जाने, कहिले कहिले राख्ने, कहिले कहिले ल्याउने, जन्मेकै विदेशमै हो।
ए ए ए
लौ न गाई, डबल ट्याप ट्याप गरेर मलाई पनि माथि पुऱ्याइदिनु न हजुरहरूले। मैले त के हाम्रो गिफ्ट
अब छोरी पाउनु के
पाउने हो क्या,
एउटा दुइटा त चाहिन्छ कसम, एउटा त हुन्न।
पाउने हो त नि क्या। त्यही भएर त यहाँ बच्चा पाउने, केही काम नगर्ने, अब रिटायर लाइफ बिताउने, त्यही भएर कपडाको बिजनेस गर्नु लागेको हो क्या मैले। पैसा अलिअलि त आउँछ नि त लाटले।
के छ
छैन, एउटा मात्रै छोरा हो।
भयो कि पाउन रेडी हो भने?
कहाँ अहिले रेडी हुनु नि, सबै कुराको उ गरेर अनि बल्ल बच्चा पाउने हो क्या।
ए ए
Thank you thank you. र सबैजनाले मात्रै डबल ट्याप गरे हुन्छ ल मलाई।
पाउनु
ल सबैजनाले एकअर्काले साथी बन्नुहोस्, सहयोग गर्नुहोस् एकअर्कालाई होइन, डबल ट्याप ट्याप गर्नुहोस्। मेरो चितवनमा हो। छैन, पाउनु छैन, त्यहाँ थाहा पुगेको बच्चा हुने हो कि नहुने।
कति वर्ष हुनुभयो दिदी? हुन्छ होला नि।
40 पुग्नुलाई
पाउनु भयो कसम, बुढेसकालमा त काम छैन त।
पाउने हो होइन, पाउने हो।
पाउने चाहिँ कति तपाईँको स्ट्रगल गर्दा 50 पुग्नु होला नि, 50मा बच्चा पाउने?
यता सुन न, मैले एउटा कुरा भन्छु कि पहिला पहिला पैसा थिएन।
त म यहाँ बजेँ, कस्तो कुरा गर्नुहुन्छ यार।
हजुर नेपालगञ्ज पनि गएको छु म।
आएको छैन कि म थाहा पाउँदैन त।
छु नेपालगञ्ज पनि एक वर्ष अगाडि ठ्याक्कै गएको थिएँ। हजुर नेपालगञ्जबाट हो। प्रीतिशेष प्राप्ति, प्राप्ति हो हजुरको नाम। हेलो हेलो नमस्ते सबैजनालाई। सबैजनाले डबल ट्याप ट्याप गर्नु होला हजुरहरू सबैजनाले होइन। मैले कपडाहरू बेच्दैछु अनि हजुरहरू नेपालगञ्जमा कस्तो सस्तो कपडाहरू पाउँछ नि है प्राप्ति सिस। नेपालगञ्जमा सस्तो पाउँछ। त्यो मैले 15-15 युरोमा भनेको, नेपाली 1500मै पाउँछ, 1500, 1000, 1200 होइन, 8 भनेपछि 12, 13, 14, 1500 त्यस्तो पर्छ। यो फेरि मलाई थाहा छ नि, मैले 15मा भनेको कुर्ता सुरुवाल 1500 नै पर्छ नेपालमा पनि। हजुर मेरो बच्चा अहिले चाहिँ 7 कक्षामा, म पोर्चुगलमा छु।
बाबु 7
पुग्नु पर्ने त 8-9मा हो, त्यो कहिले कता कहिले कता गरेर बल्ल 7 कक्षामा हो कि।
कति वर्षको छ र?
कति ठुलो छ, कहिले देखाएको छैनौ भिडियोमा?
देखेको छ क्या? अनि कति वर्षको चाहिँ भने?
15। तिम्रो बाबुले कति हो पनि?
हाम्रो 6मा
कति वर्षको भयो?
69 सालको, अब 13 पुग्ने कि 14 लाग्ने के हो?
त्यस्तै के होला। राम्रो छ पढाइ? हजुर सन्जु के छ हालखबर? पढाइ राम्रो छ? तर मेरो बच्चा चाहिँ कहिले कुन देश कहिले कुन देश कहिले कुन देश गरेर पढाइ भएको। तर जुन देश
हाम्रो नि 7मा हो दिदी। अस्ति एक्जाम लास्ट दिन अब काण्ड निस्क्यो, लास्ट एक्जाममा कता माइत पठाइदिइहालेँ क्या। लास्ट एक्जाम गयो नि, एक वर्षको पैसा गयो यार।
कतिको ट्यालेन्ट छ नि बाबु, पढ्नलाई ट्यालेन्ट छ।
काठमाडौँ हुँदा त ठिकै थियो, अब उता त कस्तो छ दिदी, एक्जाम लागेको थियो अस्ति सेकेन्डको एक्जाम, थर्डमा चाहिँ हिजोबाट एक्जाम भएको थियो। के को एक्जाम बाबु भनेको इङ्ग्लिसको भन्दै थियो, बेस्ट अफ लक त भन्नु भन, बेस्ट अफ लक भने गुड भयो भन्दै आइथ्यो। अब गुड भयो कि फुट भयो आमालाई के टेर भएन।
अब आमा बुढीलाई के थाहा, एउटा ट्युसन पढाउने मान्छे राख हेर जति खर्च
ट्युसन त छ, ट्युसन त बिहान उठेर मम्मीले 6 बजे उठेर भात पकाएर खर ट्युसन कुदाइदिन्छन्।
त्यो भएर घरमा अरू कोही छैन होला है भन्ने मान्छे।
त्यो छैनन्। आमालाई त अब होमवर्क गरिसँग गऱ्यो भने अनि हेर्ने होइन त आमालाई थाहा हुँदैन, के थाहा त्यो।
त हामी बुढा बेलामा बिचरा हाम्रो आमाहरूले पढ पढ भन्थ्यो, हामी दिन के अरे भएभरको कापीमा गेम खेलेर बस्थ्यौँ।
होइन अब 8 क्लासमा चाहिँ किनभने गाह्रो हुन्छ, म तल मम्मीलाई तल बसेरै पढाउन लाउँछु ट्युसन स्युसन सबै।
अनि तिमी भातमा लान मिल्दैन त्यहाँ?
आमा मिल्छ नि दिदी, कहाँबाट ल्याउनु यत्रो, यहाँ त पढाउन पनि सक्नु परेन कि एकजनाको जागिरले कताबाट पढाउनु यहाँ
मैले भने जस्तै महँगो होला है।
के अरे यहाँ ल्याउन मिल्छ तर सकिँदैन नि भाइ दिदी।
त्यही त नि, हामीले त नसकेर अहिलेसम्म आँटै नआएर मैले अर्को पाउनलाई त।
यहाँ कहाँ अनि एक बुढोको तलबले अनि कि मेरो मैले काम गरेर नै भ्याउ सक्दैन बच्चा पढाउनु। मिल्छ ल्याउनु।
नमस्ते ल है सबैजनालाई, मेरो प्रोफाइलमा गएर भिजिट गर्नुहोला। कुर्ता सुरुवालहरू चाहिएको छ भने एकदम।
कपालमा ल्याएर पढाउने दिदी, भोलिपर्सि त्यतै खुलेपछि त्यतै आउँछु, त्यतै मिल्यो भने त्यतै गर्ने हो क्या।
दिदी हजुर हजुर, रामप्यारी हजुर हजुर। हुन्छ नि देबिका, खोल्यो भने त तिमीलाई कस्तो छ? ठिक छ हो रामप्यारी, ठिक छ। नाम पनि कति राम्रो हो त राम।
यो पनि पढ्छु कतै हो है सोभे कपडा आएको छ कुर्ता सुरुवाल कति राम्रो।
को शोभा?
ऊ हाम्रो शोभा,
शोभा थापा?
शोभा लामिछाने त्यहाँ तपाईँकोमा देखिरहेको छु। ऊ पोर्चुगलमा जाऊ, त्यहाँ दिदीकोमा सामान कति धेरै कुर्ता सुरुवाल आएको छ तिमीलाई। सुनिता के छ? एकदम ठिक छ, काम गरेर क्या देबिका, सुतेर मात्रै हुँदैन क्या अरे, खोइ बुढो सुतेरै बस्छ भन्नुहुन्छ, के गर्नु यार। ऊ त सुनि के अरे हाम्रो यो के
सैना दिदीको प्रोफाइल चेक गर भन न।
पोर्चुगलै हो क्या शोभा भनेको, यी नक्कली पोर्चुगलमा चिन्नुहुन्छ।
खै मसँग साथी छ होला सायद। खै प्रायः पोर्चुगलको त सबै मसँग साथी हुन्छ।
कुर्ता सुरुवाल आएर राम्रो राम्रो जाउँ माया दिदीकोमा।
अनि त्यहाँबाट के अरे सस्तो पनि छ होइन। हजुरहरूलाई धेरै थरी कलरहरू छ। हजुरहरूलाई अप्सनलको लागि चाहिँ सानी सानी लिन पाउनुहुन्छ क्या। अब पहिला त त्यति धेरै थिएन नि त, अहिले त धेरै छ। कस्तो कलरमा लगाउने?
ल येल्लो कलर तिमी तपाईँले लगाएको येल्लो कलर खुब सुहाउँछ। भाग्यले दिएको सुतेर खाऊ देबिका, अलि मोटी बन लुरी छेउ रे। सुनिताले देखेको छु मलाई, त्यसो भन्छु। कुन ठाउँमा र दिदीको पसल? पोर्चुगल
अल्कान्त्रा भनिदेऊ न, अल्कान्त्रा, लिस्बनको अल्कान्त्रा भन्नु त।
आउँदैन है मलाई भन्न।
अल्कान्त्रा भन न।
तपाईँले त्यहाँ भनेपछि भइहाल्छ, सुनिहाल्छन् नि यहाँ।
त्यही नि भन न, अल्कान्त्रा भन।
भन्दिनँ म,
क्या भन्छ नि, के भन्छ, अल्कान्त्रा भन।
यो नेपाल होइन र, होइन होइन नेपालमा होइन नि।
अल्कान्त्रा होइन, पहिला यता सुन देबिका, कुनै पनि कुराहरूलाई हामीले लाज मान्न हुँदैन, हाम्रो भाषा होइन। मलाई त कति कुराहरू बोल्न आउँदैन यसरी।
सुनिरहेछन् क्या भनिरहेछन् क्या तपाईँले भनेपछि भयो भने सुनिरहनु। तपाईँले ठाउँको नाम भनेपछि यहाँ सुनिरहेछन् कि मैले भनेको पन्ध्र पत्ता
अनि तिमीले त सिक्नुहुन्छ त, कस्तो कुरा गरे तिमीलाई त्यो भने तिमी सानो हुन्छौ।
अल्कान्त्रा के अरे अल्कान्त्रा
कति त अल्मेदा त कति राम्रो भनेको थियौ त, मलाई पुरा आउँदैन थियो भन्नलाई।
अलबिरा
अल्मादा हो कि अल्मेदा भनेको थियौ त, कस्तो मजाले। हजुर
अलमिदा हो कि अलबादा भन्नुभएको थियो, अलमिदा हो कि के पो भन्नुभएको थियो?
अल्मेदा ठिक भनेको थियौ कि।
सोधे यता भाइ
हजुर हजुर, के भएको छैन?
अल्कान्त्रा भन्यौली फेरि अलकत्रा भन।
अल्कान्त्रा
के छ सुन्थे, के छ हौ खबर? बुढो माम कति खाने?
खाना खाने होला हो,
10 मिनट त 10 चाहिँ किन बजाउनु? छुट्टी हो भोलि? भोलि छुट्टी हो? कस्तो 10 बजी खाने हो त?
खाना के खाएर आउनु होला खाना?
के खाना पाउनु र? रमदान चलेको बाहिर खाना पाउनु परेन।
ए म त नि, अनि रमदान के ल्या हो र व्रत?
बर्तनले नि बाटोमा खाना हिँड्यो भने त फाइन छ त, यहाँ त खान पाइँदैन त,
ए आमा,
पानी नै खान पाइँदैन, चुरोट त लु कता कता गल्लीतिर लुकेर खानुपर्छ, अनि तपाईँलाई खानै
ए आमा, पहिलोचोटि सुनेको मैले। कस्तो स्टिक है, कति कडा है अर्काको देश भनेको।
पाइँदैन नि खाना। यहाँ 6 बजे, यहाँ बिहानदेखि 6 बजेसम्म बाटोतिर पानी पनि खान नखाँदै थुक्निँदै हिँड्नुपर्छ।
अनि सुन न, अनि त्यसपछि हो त पाइँदैन अरे आमै, हाम्रो अस्मिता सिसलाई पनि थाहा रहेछ। अनि सुन न, अनि त्यो नेपालीको दोकान खुल्ला हुन्छ कि बन्द हुन्छ त?
अब भित्र गएर त खान पाइन्छ होला, भोक पाइँदैन? पाइँदैन नि। बेलुका 6 बजे रमदान सिद्धि रोजा सिद्धिसकेपछि मात्र हो।
अनि नेपालीहरूको होटेल
6 बजे नेपालीहरूको उठ्यो नि बिहान कति 4 बजे त कुनी मुख सुकेर प्याक प्याक हुन्छ। मलाई त अस्ति प्याक प्याक भएको बुढोले पानी पनि खान पाइँदैन भनेपछि गाडीमा म त कहीँ पनि हिँड्दिनँ म त। एक महिना त कहीँ जानु, एक महिना त गाह्रो छ दिदी यता त।
अब पहिलोचोटि ट्याक्सी फ्रीमा रक्सी नि बेच्दैन ट्याक्स फ्रीमा। ए बा, ट्याक्स फ्रीमा भने एयरपोर्टभित्र रक्सी पनि बेच्दैनन् रे।
बन्द हो, सब क्लोज हो।
आमा कस्तो धर्म मानेको भए हामी हिन्दू मात्रै हो खेरै गएको चाहिँ खेरै।
अब रातभरि खान्छन्, बिहानभरि खाँदैनन्। अनि 6 बज्छ रोजा, 6 बजे हो बेलुका, एकैचोटि 6 बजे हो।
इफ्तार खोल्ने भन्दै अनि त्यो छोकडा खान्छन्, खान्छ खाँदैन नि त्यहाँ छोकडा।
6 गडा पहिला सुरुमा 6 गडा पोलेर खान्छन्। मैले सुरुमा आउनु बित्तिकै काम गर्दा रमदान चलेको थियो, 6 गडा दिने अनि मलाई पनि खा भन्थ्यो, खाएको गर्थेँ मैले त।
ए पर्दा लगाएको हुन्छ अरे, ओपन हुन्छ, पर्दा लगाएको हुन्छ अरे नेपालीहरूको रेस्टुरेन्ट चाहिँ। आमा
नेपालीहरूको रेस्टुरेन्ट बिहान 4 बजेदेखि साँझको 6 बजीसम्म त कुनै हालत कुनै होटल नखुल्ने उफ्रे हो। भित्रभित्र त मिल्छ होला, मिल्दैन होला जस्तो लाग्यो है सुनिता, पर्दा लाएर नि।
कस्तो है। अब जस्तो कि अब हामी नेपाली चाहिँ मातेर होइन हिन्दू धर्ममा जन्मेपछि घरि कुन धर्म घरि कुन धर्म गर्छ नि त, तर मुस्लिमहरू त कहिले धर्म चेन्ज गर्दैन। कोही कोही त गर्ला तर नेपालीहरू जस्तो चाहिँ हुँदैन क्या।
Thank you Sushma. खान पाइँदैन है दिदी, पानी खान पाइँदैन,
गाह्रो रहेछ बाबा, पहिलोचोटि सुनेको मैले।
गाह्रो छ नि, केही खान पाइँदैन बाहिर त। यहाँ त फाइन पो छ अरे भन्ने सुनेको थिएँ। काम गरेर नि हिँड्दै आउन पर्छ देबिका, मुख सुकेर कसम उफ रे सुन्तेले।
आमा, गाह्रो रहेछ त।
गाह्रो हो नि भाइ, कहाँ सजिलो। एक महिना त यहाँहरूको रमदान चलेर। खोइ अस्ति बुढोसँग ब्याङ्कमा गएको म 4-5 घन्टा चाहिँ।
होइन चिज पोर्चुगलमा पनि मुस्लिमहरू हुनुहुन्छ, तर हामी मुस्लिम कम्युनिटीबाट चाहिँ अलिकति टाढै छौँ नि त, त्यही भएर हामीलाई थाहा छैन कि रोजा राख्छन् भन्ने कुरा चाहिँ हामीलाई थाहा छ। तर यहाँ खाना ओर्न सबै पाउँछ बाटोमा, यो किन यो मुस्लिम कन्ट्री होइन नि त। अब मेरो घरमा छोरोले धर्म परिवर्तन गरेर उसको रोजा अब के भन्ने, बल्ल बल्ल 15 दिनमा हिजो खायो। भगवान कसम झुटो बोले होइन, बिहान एउटा पानी पनि नखाएर 15 दिनसम्म बेलुकामा भात खान्थ्यो। घडी हेरेर 6:30 बजे 7 बजे खाना खाने। म त रिस उठेर घरिघरि 9 बजीसम्म पनि खाना दिन्थिनँ, लौ जा भनेर होइन। अनि हिजो
15 दिनसम्म केही नखाएको कि बेल बेल एक छाक मात्र?
बेलुकामा खाने कि एक छाक मात्रै।
ए
मुस्लिम रे, उसलाई मुस्लिम धर्म चेन्ज गरे रे। ए भगवान, आमा मलाई धुरुक्कै बनाएर अझ अलमदुल्ला हमलम लम लम दुल्ला के के पनि भन्छ युट्युब। तिमीलाई हमदुल्ला हमदुल्ला अल्हम्दुलिल्लाह बिस्मिल्ला अरे भात खाने बेलामा ए भगवानमा त कसम 2-3 चोटि त त्यो थालै टाउकोबाट हानिदिन्छु जस्तो भएको थियो मलाई। बिस्मिल्ला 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 अरे 3-4 चोटि।
होला होला, बिचरा छोड्दैन त नि बिचरा, के भयो त नि तपाईँलाई चाहिँ?
त्यहाँ मलाई भएको त केही होइन कि, मेरो छोराले मलाई भएको चाहिँ केही पनि होइन कि। अनि उसलाई सब सब थाहा छ। अनि अस्ति एक दिन यत्रो ओखरको बोटा फुटाएँ, अनि त्यहाँबाट मम्मी यो चाहिँ रोजा खोल्ने बेलामा खानुपर्छ भनेर ओखर खान्थ्यो। फेरि के अरे छोकडा छोकडा कम्ता तनाव दिएको थियो।
देखेछ क्यारे स्कुलतिर त कि?
कहाँ स्कुलमा देख्नु, मैले नेपालबाट आएको हामी अहिले 1 वर्ष भयो। अनि त्यसपछि नेपालमा म ठ्याक्कै गएको थिएँ त्योसँग। अनि एक दिन चाहिँ त्यसले कहाँबाट युट्युबबाट देखेर आमा कस्तो मुस्लिम शान्ति भएर होला, खोइ मुस्लिम साथी पनि छैन नेपालमा, अनि बर्तन गर्न भनेर लिएर गयो मेरो गर्न नारायणीको किनारमा हेराउँदाखेरि के भन्यो भने यसको बर्तन चाहिँ सिम्पल चालले गरिदिनु, हेराउनेले ठ्याक्कै पार्यो, हेर मान्दैन, यसलाई चाहिँ केही गर्नु पर्दैन, नारायणीको किनारमा लगेर जनै मात्रै लगाइदियो हुन्छ त भनेको थियो हेराउने मान्छेले। अब मेरो छोरो जगे सगे राखेर अब कोही पनि नगएको, म विष्णु पनि जानुभयो, म जगे राखेर चाहिँ कपाल काटिदिनु पर्यो भने त आमा रोएर धुन्दान त्यो त्यत्रो मान्छेको अगाडि रमिता मान्छे धन्न कोही पाहुना बोलाएको थिएन र बाबै होला कस्तो बेइज्जत गरेको रोएर रोएर रोएर। कुन चाहिँ बाबु यो 160। म अहिले पोर्चुगलमा छु। यहाँ कहाँहरू छु भनेर सोध्नु भएको आइपुग्छु भयो नि होला बाबु। त्यो मोबाइल अलि नजिक राख्नु भयो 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 भयो, मोबाइल नजिक भयो भयो। होइन एकचोटि लिएपछि लिँदैन नि, उति बेला लिँदैन कि।
भयो बाबु भयो। फर्यो दिदी, दिदी फरिना दी मन त्यो होगा। उही नभए त न दादा। अनि त्यसपछि त्यो बर्तन गर्न भनेर लिएर गएको, धन्न कोही बोलाएको थिइनँ, कान्छो मामाको छोरी र कान्छो मामाको छोरा। अनि त्यसपछि कान्छी माइजू पाहुना भने त्यति बोलाएको थिएँ। अनि दुई चारजना अरू मैले त्यो हेराउनेले त्यो भनेको भएर नबोलाएको कि। अनि मलाई त ए आमा रोएर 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 झुटो बनाइ फेरि एकचोटि त त्यत्रो मान्छे अगाडि रिस उठ्छ हेर, रिस कन्ट्रोल गर्न सक्दिनँ।
बिचरा मान्दैन, मान्दैनन् नि कोही त।
त्यस्तो मान्दैनन् त नि, जबरजस्ती नमानेर। अनि मम्मी जबरजस्ती नगर्नु भन्छ अब आफूलाई त है। अनि हेराउनेले भनेको थियो कि गरिदिनुहोस् राम्रो हुन्छ गरिदिनुहोस्, तर केही नगर्नुहोस् है, उसलाई चाहिँ केही नगर्नुहोस् त भनेको थियो। अब मैले त अब होइन होला जस्तो लागेर पत्याइनँ।
नगर्ने वर्तमान त गर्नै पर्छ हामी नेपाली भएपछि।
गर्न त पर्छ त नि त्यो।
रितिका दिदी पनि हेर्दै हुनुहुन्छ। रितिका दिदी, हाम्रो रितिका दिदीको छोराको वर्तमान बबाल गरेको नि त यहाँ भएको बिहे भन्दा चर्को गरेको नै।
मलाई पनि त्यसरी गर्न मन थियो, के गर्नु तर नगर्नु हुँदैन भन्यो भनेर। अनि
मेरो छोरा, हजुर मेरो छोराको नि चुरेको थियो नि दिदी यो वर्ष, अब नगर्दा हुन्छ अहिले त। अब यो वर्ष गऱ्यो भने गरौँ, नभए त अहिले त हुँदैन भनेको छ दिदी। तपाईँले हेराइदिएको होइन? तपाईँले हेराएको होइन? हजुर
मैले दिदीलाई भनिसकेँ त्यहाँ, दिदी कहीँ गएर गल्ती नगर है, तिमीले कहीँ गल्ती चाहिँ फिटिकै अब नगर, मलाई समाउँछ भनेर भनेको छु कि।
सिया welcome हो नि। यो वर्ष मात्र गऱ्यो भने गरौँ, नभए हुँदैन भनेको थियो है दिदी। हो नि, अब कहिले अब गर्ने हो मजाले। यो एउटा छोराको वर्तमान त म त गर्ने हो मजाले।
अब एउटा मात्रै छोरा छ नि,
सिया अब खाने पाक्यो, अब खाने सिया आइछिन् यता फेरि हेरौँ न। अब कहिले जुरेछ, अब यो आउने वैशाखमा आएर गर्छु भन्ने सोच थियो, भयो।
फागुन चैत वैशाख आउनु लाग्यो नि वैशाख त।
जान्न दिदी अब अहिले अब म तिमीले खायौ सिया?
र सबजनाले एका फलो गर्नु, सबैजनाले एकअर्कालाई साथी बनाउनुहोस् होइन। हामी त अनि त्यसपछि त्यही नै हो, हामी त फेरि त्यो गिफ्ट भन्छ भन्दा त्यस्तो नसोच्नु ल, रमाइलोको लागि बसेको हो। गिफ्ट दिनु पर्दैन, जम्मैले ट्याप ट्याप गरिदिनु भयो हुन्छ है। एकचोटि
आइँदैन हामीलाई गिफ्टको लागि बसेँ।
गिफ्ट चाहिँ पर्दैन, कसैले पनि नगर्नु, सबैजनाले ट्याप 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 गरिदिनु भयो हुन्छ ल।
कहिले आउने दिदीका दिदी तपाईँ काठमाडौँ?
ट्याप ट्याप मलाई नि थाहा छैन यो ट्याप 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 भन्छन् है। म त पहिला यो ट्याप ट्याप नि भन्दैन थिएँ, अनि यो ट्याप ट्याप गऱ्यो भने चाहिँ आइडी फ्रोजनबाट फ्रिज के अरे रनिङ हुन्छ अरे, जताततै फर रिक्वेस्टमा पुग्छ अरे भनेर भन्नुभयो, अनि त्यही भएर ट्याप ट्याप भनेको।
म बस्छु एक महिना। ए आमै नबस्नु एक महिना चाहिँ कहाँ त्यत्रो बस्ने हो र भनेको। बाबु कोसँग त अनि फेरि पुगिसक्यो चितवन कि बाबु पनि लिएर गयो?
No, tá em Multibanco. Não, não funciona. Tá em Multibanco, não funciona. चुरोटको त्यो उसको कार्डमा हाल्यो भने पैसा एउटा फाइदा हुँदैन।
चुरोटको त यहाँ नि हालिदिँदैन नि दिदी।
अनि कोही अरू सामान किन्यो भने आइरन रेगुलर कस्टमरलाई चाहिँ दिन्छ, त्यो बाटा हिँड्ने त्यो कहिले काम नलाग्ने लाई चाहिँ पैसा त ल्याइ त गयो।
बाबु बाबुसँग छ। तपाईँ चाहिँ भिनाजुलाई एक्लै छोडेर अनि एक्लै घुमेर बस्नु के कामले जानुभएको हो र?
अनि भिनाजु त दुबई कतार कता भन्नु भएन र?
कसको? शान्ति सेनाको आउनु भएको भर्खर।
ए अस्ति नै त्यो यत्रो यत्रो पोको खोले शान्ति सेनाको हो?
शान्ति सेनाको पोकोहरू हेर्नुभएको रहेछ त, पोको खोलेको शान्ति सेनाको।
त्यो बेलामा त त्यो मसँग साथी हुनुहुन्थ्यो त के, त्यो पोको खोलेको दिदीको।
शान्ति सेना गएर भिनाजु। मलाई रौसी ल्याइदिनु भएको थियो, म विदेश आएको थाहा रहन्छ। चेकअपको लागि,
कुन पोस्टमा हो नि?
चेकअपको लागि आएको। ए ओके ओके, कुन पोस्टमा हो दिदी?
कुन ठाउँमा हो? म लिस्बनमा छु, लिस्बनमा सुबिना सिस, अल्कान्त्रा भन्ने ठाउँ, पोर्चुगल।
म्यासेज गर्नु त। छ।
सजना सिस नमस्ते रे सियाले।
नमस्ते प्यारी, नमस्ते मेरो माया।
यिनलाई पनि
ए यिनको चाहिँ रुनी धुनी मलाई यो सियालाई नजिक भयो त कसम मैले मुखा एक
मैले अघि फोन गरिसकेँ। ओइ कति राम्री रहेछ त्यो टिकटकमा भन्दा त त्यो फोनमा त।
हो र भिडियो कलमा देखाउ
भिडियो कल गरेको त्यहाँनिर कामै पाइनस् भने यता भिसा लगाइदिन्छु भनेको क्या त्यो उसमा।
होइन, भर्खर उमेर धेरै भएको छैन नि सिया, भर्खर 30 वर्ष होला सायद।
त्यो त नराम्रो मान्छेले यस्तो यस्तो भन्छन् है, मान्छेहरू मान्छे उस्तै भयो नराम्रो काम गरेर एउटा बोयफ्रेन्ड लिएर खाएर बस्थे होला न होइन।
सधैँ बाटामा रोएर बस्छ त। जे हेर आफूले गरेको धर्म कहीँ जाँदैन, मान्छेले जसले जसलाई जे भने पनि होइन, जो जस्तो सुकै होस् तर हामीलाई अरूलाई नराम्रो भन्ने अधिकार छैन के देबिका, हो कि नै? ल भन।
यसको त ज्यान छ, राम्रो फेस रहेछ, कति राम्रो है, मैले कल गरेको कति राम्रो छ, ज्यान हेरेर मान्छेले राख्छ टक्क। मेरो त्यो एकजना साथीले अहिले भर्खर मैले कुरा गरेको थिएँ, अब के सुतेर पो खानु भएन त, मैले क्लबमा काम राम्रो दिन्छ 3000 दिन्छ भनेर कुरा गरेर यसलाई फोन गरेको थिइनँ मैले, कुरा नगरी त यहाँनिर हुँदैन नि त।
जान्सिङले त फेरि उताबाट उता।
भोलिको टाइम दिएको छ अरे त्यो पैसा खाएको त्यो मान्छेको, अनि भोलिको टाइम हेर्छ। मान्छेलाई त्यतिकै ल्याएर भोलि भोलि यहाँ बिचली बनाएर म फेरि म त जिम्मा हुँदैन नि त, मैले सोधेर उनीहरूको त चिनेको ठाउँ छ नि त टन्ने, अब ऊहरू लगाइदिन सक्छ नि त, हालिदिन सक्छ, होलिदिन सक्छ भनेर कुरा गर्दा उसैले कुरा गरेर अनि
Boa tarde. Sim. Bola sair.
मान्छे पनि ठगहरू पैसा चाहिँ किन खाइदिएको होला नि, छ्या।
अनि यो यति बाँकी छ त फेरि यसो पैसा कसरी खाएछ भने मलाई अचम्मै लाग्यो नि।
लगाइदिन्छु भिसै लगाइदिएन अरे, भिसा लगाइदिन्छ भनेर लगाएर बिचरा दियो नि, भिसा लगाइदिन्छ भनेपछि हामी पनि मै पनि दिन्छु, दिँदैन त।
दिन्छ, हुन त हो, हुन त हो, दिन्छ दिन्छ
कुरा गर्नु भिसा छैन अनि आफ्नो, अनि भिसा लगाइदिन्छ भनेपछि दिँदैन त, दिदी पनि कुरा गर्दैन।
दिन्छ, होइन त्यो त हो, दिन त दिन्छ। अब मान्छेलाई कसलाई थाहा हुन्छ र बाबै दिने
यो फटा छ भनेर राम्री रे। म त त्यो टिकटकमा त कालो देख्थेँ, अनुहार के अरे त्यो इफेक्टले केले हो न रियली कस्तो कस्तो राम्रो।
अहिले धेरै रोएर नि के खालि जतिखेर नि रोइरह हुने, जतिखेर नि रोइरह हुने, किन रोइरह?
किन रुने भनेको त्यही तिम्रो त्यही के खोज्न गइछस् भनेर त्यही बुढा हाँस्छन्। म त अहिले रुन्न, म त अब त रुन्न, मलाई त मेरो पनि शत्रु छन्, हाँस्दैन नि त, नरौ के।
म कहिले रुन्न है, बरु कराउँछु, बरु टिकटकमा कसैले केही भन्यो भने बरु यतैतिर हल्ला सल्ला नि, मैले पहिल्यैदेखि टिकटकमा देखिरहेको हुन्थेँ। तिमीहरू चाहिँ अनेक अनेक भनेर न्यु खोजेछ अनि त्यहाँबाट। हजुर हजुर, म काठमाडौँ। मैले
बाहिरबाट त्यो हेर्दा सिधा भएर हुन्छ भनेको के,
एउटा बुढालाई मात्रै त्यो त्यहाँ बस्ने बुढालाई मात्रै रिझाउनु छ अहिले, न कोही छ न कोही छ, अल्झाउने बिल्झाउने कोही छ, चुप लाएर बुढाबुढी मिलेर बस्यो हुँदैन।
बरु अल्झाउने बुझाउने भए पनि माया गर्छन् होला जस्तो लाग्छ है मलाई।
के अरे बच्चा
सुख पाएकोले बुझ्छ, सुख पाएको घर फ्यामिली भएकोले साथमा बुढा साथमा बस्न भए पनि
कसरी जानु मामै, म त आजभन्दा 18-19 वर्ष अगाडि आएको, अहिले त के सिस्टम छ मलाई केही थाहा छैन। हजुर कहाँबाट हो र?
के छ भन्नुभएको छ। ठिक छ जोया,
सुन न, यो घर झगडा धेरै हुने कारण चाहिँ बाहिर मान्छेहरूसँग धेरै मिल्यो भने अनि त्यहाँ बाहिर मान्छेको कुरा धेरै सुन्यो भने घर झगडा हुन्छ। यति कुरा चाहिँ म लेखेर दिन्छु।
म त छैन, मेरो त कोही पनि छैनन्, सबलाई कोमामा पुऱ्याएर बसेको।
म पनि अब बाहिर हजुरको एउटैको कार्ड होला है। हजुर हजुर।
के छ डियर? आमामा सोनी भरत बाबाको खबर के छ हो अरे? ए मेरो दाजुको नाम उतै गरेर ल्याऊ, उता लाइनमा लिएर ल्याऊ जानुहोस् बाई बाई तपाईँ कोमामा। के अरे ओहो सोनी के छ खबर?
अनि अर्को कुरा, अनि धेरै घर झगडा हुने, अनि छोरीले त्यो माइतीको कुरा सुन्यो भने माइतीको कुरा कहीँ कहीँ हुन्छ नि त, अनि त्यस्तो हुँदा नि धेरै हुन्छ।
माइतीको कुरा सुनेर चाहिँ बुढोलाई चाहिँ म गर्दिनँ होइन, म माइतीमा त्यति एउटा आमाको इन्ट्रेस्ट लाग्छ होइन, आमा हुन्जेल चाहिँ मलाई कसैले पनि केही भनौ, कसैले आमालाई केही गर भने चाहिँ मलाई रिस उठ्छ होइन। अरू त
त्यस्तो हुन्छ क्या, कतिपय ठाउँमा छोरीको घर बिगार्ने भनेको माइतीहरू पनि हुन्छ, त्यो मलाई थाहा नि त। माइतीमा गयो अनि त्यहाँबाट माइतीको कुराहरू उ गर्यो,
माइतीको कुरै सुन्नु हुँदैन हौ, माइतीको कुरा सुन्नु भने त पाल्ने तिनीहरूले नि भोलि दुःख पारेर बस्यो भने कोही छोडेर आएर बसेको भने तिनै माइतीले, तर माइतीको कुरा सुन्ने हुन्न।
माइत त जानी जानी दुई छाक एक छाक खाने दुई छाक खाने, एक दिन गयो दुई दिन गयो नि फर्किहाल्ने हो।
दिदी हो म होइन, यस्तो दसैँमा 2 दिन बस्थेँ, अनि दिवाली आउँथ्यो दिवालीमा, अनि दिवालीमा 2-3 दिन अगाडि जान्थेँ, 2-3 दिन बस्थेँ आइहाल्थेँ। म कहिले पनि म बाबु सुत्केरी हुँदा चाहिँ गएँ बसेँ, त्यहाँदेखि आमाले जान्दिनँ नि छोरो टिपेर भागेको, रुवाएर आमालाई रोइ रोइ भागेको म, थाहा छ? जानै नदिने है छोरो पढाउनु जान्छु भनेको त अब लगेर ना 18 महिनाको भएको थियो, अब मार्ने भयो भनेर होइन, लु मेरो पालो भागेको पोको बोकेर, पोको बोकै गाडी चढेर टाप लु रोइ बस भनेर।
हस् हस्।
माइतीमा आमा हुनुहुन्थ्यो, माइतमा आमा हुन्जेल मात्रै हो क्या।
हो हो हो
जतिसुकै जे सोच, जतिसुकै जेसुकै हो, जतिसुकै जेसुकै होस्, माइतमा आमा हुन्जेल मात्रै हो।
हो। ल अब
जसको पनि हेर, जतिसुकै माइती धनी हो, जतिसुकै जेसुकै होस्, जसले जति ठुलो कुरा गरे नि माइती भनेको आमा हुन्जेल हो। त्यसपछि त खैके खैके बाबै, अनि त्यो बिरानो हुन्छ त्यो घर पनि है। अनि त्यसपछि बिरानो हुन्छ, अनि फुफुरे, अनि त्यहाँबाट भदा भदैनी रे छैन।
म त माइतीले दुःख पायो भने दिदी म माटो खाएर बसेको मान्छे, म नजाने मान्छे हो। मलाई थाहा छ, मलाई सबै थाहा, मेरो दाजुभाइ मेरो मम्मीलाई थाहा छ। म दुःख पाउँदा म माटो खाँदा पनि नगएको मान्छे हो। म जाँदा नि जान्न, दुःख देखाउनु हुन्न के, कहिले खाना पाइनँ भनेर कहिले पनि दुःख देखाउनु
हुँदैन। माइती पनि त्यस्तै हो, मामाली पनि त्यस्तै हो, माइती पनि त्यस्तै हो। एउटा कोही गतिलो, एउटा कुरा चाहिँ छोरी मान्छेलाई बुढा गतिलो भयो भने संसार गतिलो हुन्छ, अरू चाहिँ
संसार हो, सही हो। अहिले मलाई अब हिजो अस्ति पहिले चर्चिकालाई देखाउँथेँ, अलि कस्ती भएको थिएँ, अहिले फेरि अहिले म अलि मोटाइरहेछु, अलि राम्री भइछु। जब बुढोले खुसी दियो भने होइन, भनौँ न बुढैमा त होइन हामीमा होइन र दिदी।
हो।
अनि
अब म सानै बेलामा बिहा गरेर आएको, दिदी बहिनी छन् भने अलि दिदी बहिनी छन् भने अलि सजिलो हुन्छ। बिचरा हाम्रोमा ट्विन्स एकजना सिसलाई पनि क्या त्यो हामीलाई जति भएको छ, दिदी बहिनी छ भने त्यसो वेदना पोख्ने मात्रै हो।
छैन नि दिदी बहिनी मेरो
के पनि बाबै कोही कोहीको त यहाँ भन्छन् कि दिदी बहिनी पनि आमा सौता जस्तो, मैले त दिदी बहिनीलाई त ब्लक हान्दिएँ भनेर भन्छन् कि कसै कसैले त दिदी बहिनीलाई पनि। अब दाजुभाइ त परेको कुरा भयो, दिदी बहिनी कोही कोही त गतिलो हुँदो रहेछ, कोही नि हुन्नन् के। एउटा छोरी मान्छेलाई बुढो सही भयो भने संसार सही छ, बुढो सही भएन भने केही पनि सही छैन। बाटोमा बुढो नभएको मान्छेलाई, बुढोले हेला गरेको मान्छेलाई राम्रै नियतले हिँड्यो भने पनि नराम्रो बनाउँछ।
नराम्रो भन्छ त्यो त हो।
दिदी हजुर हजुर हो, म पोर्चुगलमा छु, कसैलाई साडी कुर्ता सुरुवाल जुत्ता चाहियो भने मलाई सम्झिनु ल, मैले देखेको छु सिस आफ्नो दिदी बहिनी नभएको भनेर भन्नुभएको छ। हो के हो, कस्तो हुन्छ मलाई पनि थाहा छ। माइती मामाली पनि त्यस्तै हो, म त जम्मै त्यस्तै हो। आफू आफू बलियो हुनुपर्छ। हेर मैले त आफू बलियो हुने, काम गर्ने, पैसा कमाउने, जमाउने, अनि कसैले हल्लाउन सक्दैन।
के अब एउटा राम्रो काम गरेर अब भनौँ न पैसा कमायो भने के गरेर कमाएको
राम्रो साम्रो होइन कि काम भनेको जे भए पनि काम।
यहाँ सुन्नु न दिदी, भन्दा रहेछन् क्या म हेरेर होइन, मैले ज्यामी काम गरेर स्कुटर चढेर हिँडेको थिएँ, यस्तो ज्यामी काम गरेर नि स्कुटर चढेर हिँड्थ्यो, स्कुटर चढेर हिँड्ने के चाहिँ के भनौँ न नराम्रो उसले हेर्ने के, त्यस्तो हेर्दा त्यस्तो भन्ने के
हो त नि। अब सुन न, अलि अलि अफिसतिर जागिर खाएर नराम्रो गरेर हिँड्या भयो भने मान्छेलाई राम्रै भन्छन् के रे।
राम्रो भन्छ नि हो।
मामा घर त कुरै नगर्नु, कति रिस बाफ्रे बाप हो नि, कति रिस के कमायो भनेर। अब यहाँ अब यस्तो कुराहरू के गर्नु है।
मेरो चाहिँ त्यस्तो रिस गर्ने चाहिँ मामाले चाहिँ छैनन्। मामाको एउटी छोरी जेठी, मामाको एउटी छोरी जापानमा बसेर धेरै पैसा कमाएर होला, धेरै मयौँ
अमारा भने अमारा भन्नुभयो हजुर पनि पोर्चुगलमै हो सिस?
नभए त अरू मेरो कोही
आफूसँग पैसा हुनुपर्छ सिस, नभए हो आफूसँग पैसा हुनुपर्छ, नभएदेखि अह पैसा चाहिँ कमाएर जोगाउनु पर्छ। ए पैसा भयो भने त आफ्नो बाबुआमा त फरक हुन्छ, अरू त पैसा भएन भने। हजुर मेरो भाइ, हजुर हजुर नमस्ते। ल हजुरहरू कसैलाई कुर्ता सुरुवाल चाहिएको छ भने
ल डबल ट्याप गर्नु गाई, नयाँ बुढोलाई भात दिन्छु, 8:30 भयो, ड्युटी जाने मान्छे सुत्नुपर्छ, भात खाएर एकदिन रेस्ट पनि गर्नुपर्छ। यस्तो क्या दिदी, हाम्रो मामाहरूमा चाहिँ त्यस्तो दुश्मनी छैन। मेरो मामाको छोरी एउटी जापानमा चाहिँ अब कमाएको चाहिँ 2-3 करोड होइन, खालि मलाई खेदो खन्छ किन होला न, त्यसकै पोइ चोरिदिनु देखेको पनि छैन हौ त्यसको पोइलाई त मैले त भिनाजु पर्छ उडाए पनि होइन, तर देखेकै छुइनँ। अति
ल हस् के अरे
अति रिस उठ्यो।
कुर्ता सुरुवालहरू गुहरू चाहियो भने आउनु ल। त्यस्तै हुन्छ के रिस गर्ने बाबै, त्यो रिस गरे के रिस गरे। अब त्यो पैसाले फेरि कि त्यो मर्दाखेरि पैसाले पोल्ने झैँ गर्छन् मान्छेले,
फेरि पैसाले अलि मोटाएर वाइफाई लाइफाई गरेर राम्रो सकेन, पैसाले पोलेर होला त्यो बत्ती पोलेर होला यस्तो सुई फुटी मर्न लागेर त्यो
त्यो पैसाले पोलेर हो र अर्काको रिस गरेर के अर्काको धेरै रिस गरेर
पिस गरेर त्यो भतभती पोलेर त्यो केही पनि छैन शरीर यत्रो यत्रो छ, यत्रो हड्डी र छाला हुनु पऱ्यो नि।
त्यही पैसाले
म त झन् मैले एकचोटि मलाई नराम्रो कमेन्ट गरेर त्यसको भिडियो हाल्दै थिएँ, म कानुनमा जान्छु यी यता जा कानुनमा भनिदिएको मैले त्यो रिस उठेर
पोलेर। कहिले अस्ति नि एक दिन एउटा हाले आफ्नै मामा छोरी हो।
हो क्या। मलाई अस्ति नै हालेको जमाना एक वर्ष भयो उसको त, एक वर्ष आएर के कमेन्ट गरेको रहेछ भने अनि नराम्रो कमेन्ट पो गरेर हाम्रो इज्जत फाली अरे के के अरे यसरी यसरी अर्काको पोइ खोसेर भनेर नराम्रो तरिकाले लेखेको रहेछ क्या। इज्जत फालेर त किन चिनिन आउनुपर्छ त त्यहाँ?
है। यही कुरा पनि रिस उठेको भए इनबक्स थियो होइन, इनबक्स थियो,
म्यासेन्जर थियो बाबा, सबै थियो सबै। अनि मैले उसको दाइलाई, मेरो मामाको छोरा मलाई माया गर्छ सिधै कुरा, मैले उसको मामाको छोरालाई जहाँ 3 करोड कमाएर के गरेर अस्ति गाडी एक्सिडेन्ट त्यत्रो पेप्सी कोलामा भएर भाइलाई निकाल्न सकिनँ। म भए त म कसम ला भनेर 10 लाख 15 लाख रुपियाँ फाल्दैन मैले निकाल्थेँ मेरो दाजुभाइलाई त। म त्यति मेरो कान्छो दाइले पनि गाडी हानेर ल्याएको, मैले निकालेको। मैले गएर माथि गएर मेरो टिकाको तिहारमा मेरो कान्छो दाइ निस्किँदैन थियो, मेरो दाइलाई तिहारमा निकाल्दिनँ भन भने न अब गाडी हानेको हो निकाल्दिनँ हुन भने ड्याडीको श्राद्ध पनि छ, मेरो दाइले तिहारको टिकाको दिन निकालिदिनुपर्छ भनेर म माथि गएर डिएसपी गरेँ, तपाईँकै अगाडि सुसाइड गरिदिन्छु, नराम्रो काम गरेको हो र भनेर मलाई त्यो दिन छुटाइदिएको हाम्रो कान्छो दाइलाई। मैले त्यो भएर त्यो नातिले 2 करोड कमाएर के गरे, 3 करोड कमाएर भाइ जेलमा छ बिचरा, 10 वर्ष जेलमा हालिएको छ, सानो 20-21 वर्षको भाइ सकि त।
अनि
मैले अझ वकिल दिएको, ल 10 12 लाख रुपियाँ दिएँ, मैले राम्रो वकिल दिएको, समितिले निकाल्छ भनेर बसेँ, समितिले त उल्टो ऊ गर्दैछ भने, उल्टो चाहिँ थप्दैछ समितिले, माग पुरा भएन अरे त्यो केटीलाई हानेको छ, आर्मी केटीलाई।
जस्तो थप्थ्यो होला अझै,
पेप्सी कोलामा त्यत्रो एक्सिडेन्ट भएको थियो त दिदी, मान्छे त धेरै मरेका थिए त, 2-3 जनै मरे।
थाहा छैन त। अनि एक्सिडेन्ट चाहिँ कसरी भयो के, उसले जाँड रक्सी खाएर चलाएको थियो कि?
मैले त बिचरा सिधै गाडी स्पिडमा गएछ, पेप्सी कोलामा स्पिडमा बाइक आएछ, बाइकलाई छल्छु भनेर आएर गाडी घुमेर 2 जना थियो कि 3 जना मरे। अनि बिचरा रक्त मुसल भएको रहेछ, ऊ चाहिँ भागिहालेछ। अब मार्छ पेप्सी कोला भनेर र भरतको रुममा आएछ, भागेर भरतले बचाउँछ कि भनेर होला एउटा लास मान्छेले, भाइ त नभाग सिधै म पुलिस मैले गाडी हानेँ भनेर जा चौकी जा भन्ने बित्तिकै सिधै पुलिसले म आएँ, मलाई गाडी ठोक्यो, गाडी एक्सिडेन्ट हो भनेर सिधै पुलिस थानामा भरतले पठाइदिएछ। पठाइदिएको बिचरा अहिले हेर त
अब बिचरा बिहा भए भएन नि,
बिहा गरेको 1 महिना
बुढी छोडेर गयो कि छ त?
बुढी पहिला गएको छैन, बिचरा भेट्न गइरहन्थे। अब कति 35 दिनमै निक्लिने मान्छे हो, तर निकाल्न सकेन। चाहेर मैले मान्छे दिएको थिएँ, मैले चिनेको मान्छे दिएको थिएँ, राम्रो मान्छे दिएको थिएँ, अदालतमा ठुलो मान्छे दिएको थिएँ त खोइ त जब पैसा तिर्न सकेन निकाल्न, धरौटीमा निकालिदिन्छु भनेको थियो त्यो मान्छेले। पेपर सब डकुमेन्ट ल्याउनु, म धरौटीमा निकालिदिन्छु भनेर ग्यारेन्टी लिएको थिएँ। समितिले निकाल्छ भनेर बसेँ।
आखिर ख्यास पुतली जिन्दगी। म लिस्बन अल्कान्त्रा छु, मिनिसेस हो कि बर्दर हो हजुरले सोध्नु भएको रहेछ मलाई है। दाइ हजुरको 1 रुपियाँ दिनु, 1.15 भयो, 1 रुपियाँ दिनुहोस्। लास्टै महँगो छ, 6.99 त किलो, लास्टै मिठो छ फेरि मैले पनि खाएको। जे होस् नेपालको जस्तो त छैन दाइ, मरि गए ज्यान गए नि, म नेपालको जस्तो त छैन। ल तिमीलाई निन्द्रा लागे जस्तो छ, खाना खाऊ, म नि अब लाइभ काट्छु। एकछिन यहाँ ल त ल ल।